ल, गुड मर्निङ, गुड मर्निङ, स्वागत छ है आजको क्लासमा। ल, हिजो हामीले हावापानीका कुराहरू गऱ्यौँ, आज ऋतुहरू कहिलेकाहीँ सोधिन्छ, फलानु ऋतु कुन कुन महिनामा पर्छ हैन, यो महिनामा कुन ऋतु पर्छ भनेर सोधिरहेको हुन्छ। बग्री बस हे शिशिर भनेर सम्झिने, बग्री बस हे शिशिर भनेर सम्झिने। ब भनेको वसन्त ऋतु, ऋतुहरूको राजा भनेर चिनिन्छ। चैत वैशाख, चैत वैशाख वसन्त, ग्रीष्म जेठ असार, वर्षा ऋतु साउन भदौ, शरद ऋतु असोज कार्तिक, हेमन्त ऋतु मङ्सिर पुस र शिशिर ऋतु माघ फागुन। ल, यसरी यो तीन तीन महिनामा पर्छ। वसन्तलाई ऋतुहरूको राजा भनेर चिनिन्छ, ऋतुराज वसन्त। ल, यो यसो ख्याल गर्नु होला। ल, आज हामी माटोको चर्चा गर्छौँ। नेपालमा माटो संरक्षण कार्यक्रम, माटो संरक्षण कार्यक्रम कहिलेबाट सुरु भएको हो भन्यो भने विक्रम सम्वत 2002बाट है, 2002बाट माटो संरक्षण कार्यक्रम सुरु भएको र यही मितिबाट माटो संरक्षण प्लस वृक्षारोपण कार्यक्रम, माटो संरक्षण कार्यक्रम प्लस वृक्षारोपण कार्यक्रम 2002बाट सुरु भएको। 1 सेन्टिमिटर माटो बन्न, 1 सेन्टिमिटर माटोको तह बन्न 300 to 400 years लाग्छ। स्वस्थ माटोको पिएच भ्यालु, स्वस्थ माटोको पिएच भ्यालु कति हुन्छ भन्यो भने 6 to 8 pH value. pH भनेको potential of hydrogen, potential of hydrogen भन्छ। कुनै पनि तत्त्वमा हुने क्षारीयपना यसले चाहिँ मेजर गर्ने गर्छ। अनि मृत माटो, मृत माटोको पिएच मान कति हुन्छ? पिएच भ्यालु भन्यो भने 4.5 पिएच भन्दा तल र 8 पिएच भन्दा माथि। ल, यो माटोलाई चाहिँ मृत माटो अथवा मरेको माटो भनेर चिनिन्छ, किनभने यो उत्पादनको हिसाबले एकदमै कम हुन्छ है, उत्पादनको हिसाबले एकदमै कम उत्पादनशील हुन्छ भनेर सम्झिने। ल, अब पिएचकै कुरा गर्दा पानी, शुद्ध पानी, शुद्ध पानीको पिएच भ्यालु कति हुन्छ भन्छ। शुद्ध पानीको पिएच भ्यालु 7। अनि रगतको पिएच भ्यालु कति हुन्छ?
7.35 to 7.45 pH हुन्छ। यसलाई एभरेजमा भन्दा 7.4 भन्ने गरिन्छ, 7.4 pH। ल, यति कुरा चाहिँ सम्झिने। नेपालमा 5 प्रकारका माटो पाइन्छ। एक नम्बरमा पाँगो माटो। पाँगो माटो, पाँगो माटो भनेको चुरे क्षेत्रमा, के अरे चुरे भन्दा खास तराई, खास तराई, खास तराईमा पाइने। अनि अन्नको भण्डार, अन्नको भण्डार भनेर चिनिन्छ, अन्नको भण्डार भनेर चिनिन्छ। किन अन्नको भण्डार भनिन्छ भने खाद्य बालीका लागि सबैभन्दा उपयुक्त माटो, सबैभन्दा उपयुक्त माटो, खाद्य बालीको लागि सबैभन्दा उपयुक्त माटो भनेको पाँगो माटो हो है, पाँगो माटो हो भनेर सम्झिनु पर्यो। यो भने चाहिँ नदी नालाले, खोला तथा नदी नालाले ल्याएका पाँगो हैन, हलक्क चाहिँ पाँगो ल्याएर हालिदिन्छ, जसले गर्दा हाम्रो बाली नाली चाहिँ एकदम मजाले सप्रिन्छ। किनभने यसमा चुन, पोटास, फोस्फोरस आदि प्रशस्त मात्रामा हुन्छ, आदि प्रशस्त मात्रामा हुन्छ, प्रशस्त मात्रामा पाइन्छ। यसमा चाहिँ मजाले जैविक पदार्थहरू हैन, पात पतिङ्गरहरू अनि जनावरहरू मर्छन्, कुहिन्छन्, त्यस पछाडि यो माटो बन्छ भनेर भनिएको छ। र यो यसको रङ कालो हुन्छ, कालो र चिम्ट्याइलो हुन्छ, चिम्ट्याइलो हुन्छ, चिम्ट्याइलो हुन्छ भनेको यो माटोको होल्डिङ क्यापासिटी बढी हुन्छ भनेको है। जस्तो घिउहरू हैन, त्यस पछाडि आएर नुहाउनेहरू चाहिँ तपाईँले चम्चामा निकाल्नुभयो भने यसो गर्दा खस्दैन नि हैन, हो त्यो कस्तो चाहिँ लेसिएर बस्छ नि, हो त्यस्तै टाइपको हुन्छ भनेर सम्झिनु पर्यो है। त्यसलाई चिम्ट्याइलो भनेर भन्ने गरिन्छ। ल, अब मुख्य बालीहरू के के हो त? मुख्य बाली के के हुन्छ भन्यो भने मुख्य बाली हुन्छ हाम्रो धासु उतेस भनेर सम्झिनु होला। धासु उतेस, धान, सुर्ती, उखु, तेलहन र सनपाट। ल, यी बालीहरू चाहिँ मुख्य बालीहरू हुन् पाँगो माटोमा हुने भनेर सम्झिनु पर्यो। 2 नम्बरमा बलौटे माटो। बलौटे माटो, बलौटे माटो कुन क्षेत्रमा पाइन्छ? अब बलौटे माटो भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो, माटो, माटोभन्दा धेरै बालुवा मिसिएको, माटोभन्दा धेरै बालुवा भएको, पानी नअड्ने, पानी नअड्ने, किनभने यो भिरालो खालको हुन्छ। एउटा भिरालो खालको भएर पनि पानी अड्दैन, अर्को चाहिँ चुरे क्षेत्रको भिरालो जमिनमा हुन्छ, अर्को बालुवामा पानी यसै अड्दैन। त्यस पछाडि आएर उर्वरा शक्ति, उर्वरा शक्ति निकै कम हुन्छ, उर्वरा शक्ति निकै कम हुन्छ, किनभने यसमा चाहिँ जैविक मात्रा, जैविक पदार्थ एकदम कम हुन्छ है, जैविक पदार्थको मात्रा एकदम कम हुन्छ भनेर सम्झिनु पर्यो। र यो विशेष गरी चुरे तथा भित्री मधेस, चुरे, अझ यसमा यसो भनौँ न, चुरे, भावर तथा भित्री मधेसमा पाइने माटो। र यसमा विशेष गरी साल र सिसौका रुखहरू पाइने। ल, बलौटे माटोमा त्यस्तो खेतीपाती राम्रो हुँदैन, किनभने उर्वरा शक्ति एकदम कम हुन्छ। तर साल र सिसौका रुखहरू चाहिँ ठुला ठुला हुन्छन् हैन, प्रशस्त मात्रामा बलौटे माटोमा साल र सिसौका रुखहरू पाइन्छ भनेर सम्झिने है। यो भनेको हाम्रो चुरे रेन्ज सम्झिनु होला। चुरे रेन्ज भन्ने बित्तिकै साल र सिसौका चाहिँ जङ्गलहरू हैन उल्लेख्य मात्रामा पाइहाल्छ। अब तिनमा कुरा गरौँ रातो फुस्रो माटो। रातो फुस्रो माटो, रातो फुस्रो माटो, यसको रङ नै रातो, रातो प्लस फुस्रो टाइपको हुन्छ, भनेको रङ उडेको जस्तो हैन, रातो प्लस फुस्रो खालको हुन्छ। अनि महाभारत पर्वत आसपासमा प्लस मध्यभूमि श्रेणीहरूमा चाहिँ हैन, मध्यभूमि क्षेत्रहरूमा पाइन्छ। मध्यभूमि क्षेत्रमा पाइन्छ भनेको उपत्यका बेस हैन, उपत्यकाहरू, बेसीहरू, टारहरू जस्ता क्षेत्रमा पाइन्छ भनेर सम्झिनु पर्यो। र केही हदसम्म महाभारत पर्वत आसपास भनेपछि भित्री मधेसका क्षेत्रहरूमा पनि पाइन्छ भनेर सम्झिने। अनि मुख्य फलफुल के अरे मुख्य बालीहरू बदाम, आलु, फलफुल खेती। फलफुलको लागि सबैभन्दा उपयुक्त माटो है, फलफुलको लागि सबैभन्दा उपयुक्त। त्यस पछाडि चिया, कफी, कोदो, ल आदि। ल ठिक छ। ल यसलाई एउटा तरिका जस्तोबाट सम्झिने हो भने के भन्न सकिन्छ भने आची बमको फलफुल भनेर सम्झिने, आची बमको फलफुल भनेर सम्झिनु होला। आलु, चिया, बदाम, ए मबाट मकै, मकै पनि थप्नु त, मकै, कोबाट कोदो, कफी है, कफी पनि यही माटोमा हुन्छ। र 4 नम्बरमा कुरा गरौँ तलैया माटो। तलैया माटो नामबाटै क्लियर छ, तलैया भनेको ताल हैन, काठमाडौँ उपत्यकामा पाइने, काठमाडौँ उपत्यकामा पाइन्छ, किनभने त्यहाँ पहिला पानी थियो, पानी सुके पछाडि अनि बनेको भनेर भनिन्छ। यो माटो रङ, माटोको रङ गाढा कालो हुन्छ, गाढा कालको चाहिँ कालो खालको हुन्छ। नदी तालको पानी सुकेर तालको पानी सुकेर बनेको माटो हो यो। त्यस पछाडि आएर यसको उर्वरा शक्ति धेरै हुन्छ। तर यो कस्तो खालको त भने कम समयमा सप्रिने बालीका लागि बेस्ट है। कम समयमा हलक्क खालका चाहिँ बढिहाल्ने खालको माटोको लागि यो बेस्ट हुन्छ। तर त्यो चाहिँ अलिकति खाद्य बालीहरू लङ टर्म होल्ड गर्नुपर्ने बालीहरू यसमा हुँदैन हैन। यसको चाहिँ प्रकृति एकदम कमलो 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 र नरम खालको हुन्छ, नरम प्रकृतिको हुने। जस्तो तपाईँले काठमाडौँको माटोलाई यसो हातले चाहिँ दल्लो हो भने जम्मै फ्यास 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 जान्छ, एकदम कमलो खालको हुन्छ है, एकदम नरम मुलायम प्रकृतिको हुन्छ भनेर सम्झिनु पर्यो। र यसमा विशेष प्रजातिका धानहरू अनि सागपात, त्यस पछाडि तरकारी बालीहरू आदि हुन्छ। ल, धान पनि सबै प्रकृतिको धान होइन, टिपिकल लोकल खालका धानहरू, सागपातहरू होइन। त्यस पछाडि गहुँ पनि भन्छ भन्नलाई। ल, यिनीहरू चाहिँ मुख्य रूपमा पाइन्छ। 5 नम्बरमा हिमाली माटो, हिमाली माटो जसलाई हिमानी पनि भन्छ, हिमानी माटो। ल, यो भनेको चाहिँ हिमालको आसपासमा पाइने माटो, जसमा माटो र ढुङ्गा बराबर हुन्छ, माटो र ढुङ्गा बराबर हुन्छ है, बराबर मात्रामा पाइन्छ। त्यस पछाडि आएर जैविक पदार्थ, जैविक पदार्थ ज्यादै कम हुन्छ, यहाँ पनि जैविक पदार्थ ज्यादै कम मात्रामा हुन्छ। त्यसपछि मुख्य बालीहरू के के हो त भन्यो भने आजैफाम, आजैफाम भनेर सम्झिने मुख्य बाली, आजैफाम मुख्य बाली, आलु, जौ, फापर, मकै। ल, आजैफाम भनेर सम्झिने है, आजैफाम। ल, रातो फुस्रो माटो महाभारत पर्वत आसपास र मध्यभूमि श्रेणीहरूमा पाइन्छ। महाभारत आसपास भने पछाडि चुरे पर्वतमा पनि, चुरे रेन्जमा पनि, के अरे भित्री मधेसका भूभागहरूमा पनि पाइन्छ, किनभने भित्री मधेस भनेको चुरेभन्दा माथि, महाभारतभन्दा तल हैन, दुईटाको बिचमा, यसरी सम्झिने। ल, पिएच भ्यालु भनेको पोटेन्सियल अफ हाइड्रोजन, पर्वत आसपास पाइन्छ भनेको पोटेन्सियल अफ हाइड्रोजन, त्यसले चाहिँ कुनै पनि तत्त्वमा भएको क्षारीयपना, क्षार हैन, क्षारीयपना चाहिँ मेजर गर्छ है त। ल, यति कुरा हजुरहरूले जान्ने। अब हामी लाग्छौँ खनिज पदार्थ, खनिज पदार्थ, खनिज पदार्थ। ल, नेपालमा 2024बाट, विक्रम सम्वत 2024बाट खनिजहरूको वैज्ञानिक अध्ययन सुरु भयो।
वैज्ञानिक अध्ययन सुरु भएको पाइन्छ है। 2024बाट खनिज पदार्थहरूको वैज्ञानिक अध्ययन सुरु भएको पाइन्छ। खनिजको कडापन कुन इकाइमा नापिन्छ भन्यो भने MOHS, मो इकाइमा नापिन्छ है, मो युनिटमा नापिन्छ। सबैभन्दा कडापन भएको धातु कुन हो र सबैभन्दा कम कडापन भएको धातु कुन हो? ल भन्नु त, सबैभन्दा कडा धातु कुन हो भनेर भन्यो भने, कडापन धेरै भएको धातु कुन हो भन्यो भने कुन हो? डायमन्ड, हिरा, हिरा हैन, हिराको 10 मो। सबैभन्दा कम भएको टाल्क 1 मो, मो स्केल भन्छ। हिरामा कति प्रतिशतसम्म कार्बन हुन्छ भन्यो भने नोट, हिरामा 99.95% कार्बन हुन्छ, कार्बन हुने। ल, कतै कतै कुनै हिराहरूमा 100% पनि पाइन्छ। सामान्यतया इन एन एभरेज डायमन्डमा 99.95% चाहिँ कार्बनको मात्रा पाइन्छ, कार्बनको अणुहरू पाइन्छ भनेर भनिएको छ। ल, नेपालका मुख्य अनि नेपालको पहिलो फलाम खानी, नेपालको पहिलो फलाम खानीको रूपमा धौवादी फलाम खानी, धौवादी फलाम खानी जसको स्थापना, धौवादी फलाम खानीको स्थापना कहिले भयो भन्यो भने विक्रम सम्वत 2076 सालको 6 महिना 9 गते आधिकारिक रूपमा नेपालकै पहिलो फलाम खानीको रूपमा धौवादी फलाम कम्पनी लिमिटेडको स्थापना भयो। कहाँ पर्छ भन्यो भने नवलपुर, नवलपुर जिल्लामा पर्छ है, नवलपुर जिल्लामा पर्छ भनेर सम्झिने। यो नेपालको 44औं सार्वजनिक संस्थान हो। केही समय अगाडिसम्म नेपालको अन्तिम भनेर हामी भन्थ्यौँ, अहिले 45औं अर्को आइसके पछाडि यो चाहिँ के भयो, 44औं भयो भनेर सम्झिने। नेपालमा सबैभन्दा धेरै उत्खनन गरिएको खनिज पदार्थ कुन हो भन्यो भने चुनढुङ्गा। चुनढुङ्गा, चुनढुङ्गा के को लागि प्रयोग हुन्छ? सिमेन्टको लागि है। चुनढुङ्गा सिमेन्टको कच्चा पदार्थ हो। त्यही चुनढुङ्गालाई पेलेर अनि चुना चाहिँ सिमेन्ट निर्माण गरिने हो। अब नेपालको मुख्य चार खनिज, नेपालका मुख्य चार खनिज पदार्थहरू भनेर सम्झ्यौँ। चुम्यास्लेसी, चुम्यास्लेसी सोध्छ है इक्जाममा। नेपालका मुख्य चार खनिज मध्ये तलका मध्ये कुन खनिज पर्दैन भनेर सोध्छ। 6/9 यस्तो छ, असोज 9 गते चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा औपचारिक रूपमा दर्ता भएको हो। 9/16बाट चाहिँ त्यसले आफ्नो काम सुरु के अरे पुस 16 गतेबाट त्यसले आफ्नो काम सुरु गरेको भनेर भनिन्छ। र यसमा हेर्दै जाँदा कम्पनी रजिस्ट्रारको कार्यालयमा यो दर्ता भएसँगै नेपालको पहिलो आफ्नै फलाम खानीको रूपमा धौवादी फलाम कम्पनी अस्तित्वमा आएको देखिन्छ भनेर भनिन्छ है। त्यो भएर 6/9मा विधिवत रूपमा कम्पनी स्थापना भयो, नेपालकै पहिलो कम्पनीको रूपमा फलाम खानीको रूपमा स्थापना भयो। अब त्यसले काम सुरु गरेको चाहिँ 9 महिना 16 गतेबाट।
ल, यो भने के त? चु भने चुनढुङ्गा, एक नम्बरमा चुनढुङ्गा, दुई नम्बरमा म्याग्नेसाइट, तीन नम्बरमा स्लेट, चार नम्बरमा सिसा। चुमिया स्लेसी भनेर सम्झिनु पर्यो। ल, अब नेपालमा विभिन्न खनिज पदार्थ र तिनका सम्भाव्य क्षेत्रहरूको कुरा गरौँ। एक नम्बरमा चुनढुङ्गाबाटै जाउँ। चुनढुङ्गा, चुनढुङ्गा कहाँ कहाँ पाइन्छ भन्यो भने भैगोचोध, भैगोचोध भनेर सम्झ्यौँ। भैँसे, भैँसे गोदावरी, भैँसे गोदावरी, चोभार र धनकुटा है। भैगोचोध भनेर सम्झिने, भैगोचोध अझ चाहिँ सुमो चितवन पाम भनिनुभयो। ल, विशेष भनेको भैगोचोध, भैँसे गोदावरी चोभार र धनकुटा भनेर सम्झिने। दुई नम्बरमा म्याग्नेसाइट, म्याग्नेसाइट तिनवटा स्थानमा पाइन्छ। दोउमु, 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 दोलखा, दोलखाको खरीढुङ्गा, दोलखाको खरीढुङ्गा, दोलखाको खरीढुङ्गा, अनि उदयपुरको, उदयपुरको, उदयपुरको कमिउघाट र मुक्ति क्षेत्र, मुक्ति क्षेत्र है, यसलाई मुस्ताङ पनि भनिन्छ, यो मुस्ताङ जिल्ला। ल, यो तिनवटा स्थान चाहिँ विशेष महत्त्वको स्थान हो भनेर सम्झिने है, अथवा यसलाई दोलखा, उदयपुर र मुक्ति क्षेत्र भनेर पनि सम्झिन सक्नुहुन्छ। दोलखा, उदयपुर र मुक्ति क्षेत्र। ल, तीन नम्बरमा कुरा गरौँ स्लेट। स्लेट, स्लेटलाई कसरी सम्झिने भने जब बा गलु, ल जब बा गलु, जब दिनभरि काम गरेर बा गलेर आए, थाकेर आए भनेर सम्झिनु पर्यो। नोटमा पुस 16 छ भन्नुभयो, त्यही त पुस 16 भनेको चाहिँ पुस 16मा चाहिँ कम्पनीले आफ्नो काम सुरु गरेको हो है, खानी सञ्चालनमा आएको भनेर सम्झिनु होला। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएसँगै नेपालको पहिलो फलाम कम्पनीको रूपमा चाहिँ फलाम खानीको रूपमा सञ्चालनमा आएको हो धौवादी। अथवा अस्तित्व चाहिँ कहिलेबाट सुरु भयो भन्यो भने चाहिँ 6 महिना 9 गते भनेर सम्झिने। ज भने जनकपुर, बन्दीपुर, जनकपुर, बन्दीपुर, बागमती, गण्डकी र लुम्बिनी। ल, यो चाहिँ ब भन्दा बाहेक अरू जम्मै पहिलाका चाहिँ अञ्चलहरू होइन, जनकपुर अञ्चल, बागमती अञ्चल, गण्डकी अञ्चल, लुम्बिनी अञ्चल, ज ब बा गलु भनेर सम्झिने। 3 नम्बरमा चुम्यास लेसी सिसा, सिसा, जब बा गलु फुग बाबै, फुग बाबै है, फुग बाबै। ल, फु भनेको फुलचोकी, फुलचोकी, ग भनेको गणेश हिमाल, गणेश हिमाल, त्यस पछाडि बागलुङ र बैतडी। ल, फुग बाबै मती माग भनेर सम्झिनु पर्यो। यो 4 नम्बर होला है त, सिसा 4मा। 5मा जाउँ सोडा। एक्जाममा सोधिरहन्छ सोडा, सोडा सडो भनेर सम्झिने। सल्यान र डोटी, सल्यान र डोटी सोडा। 6 नम्बरमा युरेनियम, युरेनियम है। युरेनियमको लागि 1 नम्बर भनेको मुस्ताङ हो, मुस्ताङ है। नेपालमा युरेनियमको सबैभन्दा ठुलो सम्भाव्यता कहाँ भेटिएको छ भने मुस्ताङमा हो। अनि त्यस पछाडि मनाङमा, मनाङ, गोर्खा उपत्यका भनेको काठमाडौँ उपत्यका आदि क्षेत्रमा पनि भेट्न चाहिँ भेटिएको छ, तर विशेष भनेको मुस्ताङमा हो है। नेपालमा युरेनियम खानी अथवा युरेनियमको सम्भाव्यता कुन ठाउँमा छ, कुन ठाउँमा भेटिएको छ व्यापक रूपमा भन्यो भने व्यापक रूपमा मुस्ताङमा भेटिएको छ भनेर सम्झिने। ल, आज सकिन्छ नेपालको भूगोल है, नेपालको भूगोल आज सकिन्छ। ल, छुट्या छुट्टै छ, कहाँ छुटाएर हुन्छ त नि, छुटाएर भएन नि त। म सँगसँगै लेख्नु न, यो न सुनेर लेख्ने बानी बसाउनु त, सुनेर लेख्ने बानी बसाउनुहोस् है, अनि बल्ल सजिलो हुन्छ तपाईँहरूलाई। सुनेर म सँगसँगै चाहिँ लेख्ने बानी बसाउनु भयो भने अनि सजिलो हुने। ल, 7 नम्बरमा मार्बल। नेपालमा मार्बलको सबैभन्दा ठुलो खानी कहाँ भेटिएको छ भन्यो भने गोदावरीमा, गोदावरी है, गोदावरी र अन्य महाभारतका अन्य रेन्जहरूमा पनि पाइन्छ। 8 नम्बरमा खाने नुन, खाने नुन मुस्ताङको थाकखोला, मुस्ताङको थाकखोला, थाकखोला, मुस्ताङको थाकखोलामा खाने नुन। सिधे नुन बिरे नुन भन्यो भने सिधे नुन, सिधे नुन वा बिरे नुन, सिधे नुन वा बिरे नुन रसुवाको स्याफ्रुबेसी, रसुवाको स्याफ्रुबेसी। अनि सुन, सुन कहाँ कहाँ पाइन्छ? कालीगण्डकी, त्रिशुली, कालीगण्डकी, त्रिशुली, सुनकोशी, सुनकोशी आदि नदीहरूमा मुख्यतया सुनको सम्भाव्यता पाइन्छ, सुन पाइन्छ। 11 नम्बरमा चाँदी, चाँदी फुचिबा भनेर सम्झिने। चाँदीको सम्भाव्य स्थल तिनवटा, फुचिबा, फुलचोकी, फुलचोकी, चिसापानी, फुलचोकी, चिसापानी र बागलुङ है। ल, चाँदीको सम्भाव्यता स्थललाई कसरी सम्झिने? फुचिबा भनेर सम्झिने, फुचिबा। ल, चाँदीलाई फुचिबा भनेर सम्झिने। त्यसपछि जाउँ तामामा। तामा, तामालाई कसरी सम्झिने भने ओइकुले, ओइकुले बारबन्दी, तामा र सीमासँग म्याग्दीको बुद्ध खोला गए। ल, ओइ कुले 12 बन्दी तामा र सीमासँग म्याग्दीको बुद्ध खोला गए भनेर सम्झिने है। यो भनेको नेपालमा तामाको मुख्य सम्भाव्य स्थलहरू कहाँ कहाँ भेटिएको छ भन्यो भने यी स्थानहरूमा। ओ भनेको ओखलढुङ्गा, ओखलढुङ्गा। यी भनेको इलाम डाँडा, इलाम डाँडा, कुलेखानी, कुलेखानी। 12 भनेको 12 विषे, 12 विषे। बन्दी भने बन्दीपुर है, बन्दीपुर। तामा भनेको तामाखानी, सीमा भनेको सीमाखानी, म्याग्दी र बुद्ध खोला। ल हेर्नुहोस्, यति स्थानहरू तामाको लागि चाहिँ एकदमै प्रसिद्ध स्थान हो भनेर सम्झिने है। ओइ कुले 12 बन्दी तामा र सीमासँग म्याग्दीको बुद्ध खोला गए। ल 13मा जाउँ, फलाम। फलाम, फलामलाई कसरी सम्झिने भने जब फुल भई, जब फुल भई ठोकु चिप्यु भनेर सम्झिने। जब फुल भई ठोकु चिप्यु भनेर सम्झिनुहोस्। ज भनेको जन्तर, बझाङ, फुलचोकी, फुलचोकी, भैँसे हेटौँडाको, ठोसे, कुलेखानी, चितवन र प्युठान, प्युठान। जब फुल भई ठोकु चिप्यु भनेर सम्झिने। त्यस पछाडि आएर अर्को इक्जाममा धेरै पटक सोध्ने भनेको जस्ता। जस्ताको लागि प्रसिद्ध एउटा हिमाल छ, गणेश हिमाल। ल गणेशले फुल माझेर नाम्पा गयो भनेर सम्झिने है। गणेशले फुल माझेर नाम्पा गयो भनेर सम्झिने। गणेश हिमाल एक नम्बरमा है, गणेश हिमाल, फुलचोकी, गणेश हिमाल, फुलचोकी, माझेर खोला, माझेर खोला र नाम्पा, नाम्पा है। गणेशले फुल माझेर नाम्पा गयो। 15मा के कुरा गरौँ भने पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थको मुख्य सम्भाव्य स्थलहरू धनेदाको, धनेदाको मुह पिउँदै, मुह पिउँदै भनेर सम्झिने। धनेदाको मुह पिउँदै, ठिक छ। धनेदाको मुह पिउँदै। ध भनेको धनगढी, धनगढी, नेपालगञ्ज, दाङ, कोइलाबास, मुस्ताङ, प्युठान, दैलेख।
धनेदाको मुख पिउँदै भनेर सम्झिनु पर्यो। 16मा ग्यास, प्राकृतिक ग्यासहरू, प्राकृतिक ग्यास भन्छ कातमु, प्राकृतिक ग्यास कातमु भनेर सम्झिने। का भनेको काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका, अनि तराई, तराईका विभिन्न भूभाग, विभिन्न भाग र कातम भनेर सम्झिने। कातम महाभारत, महाभारत, महाभारत पर्वत है, महाभारत पर्वतका विस्तृत भूभागहरूमा पनि प्राकृतिक ग्यासको भण्डार पाइएको छ। जसमध्ये अहिले हाम्रो दैलेखमा मिथेन ग्यास, दैलेखमा मिथेन ग्यासको ठुलो भण्डार रहेको कुरा चाहिँ पुष्टि भइसकेको छ, हैन त? दैलेखमा ठुलो मिथेन ग्यासको भण्डार रहेको भन्ने कुरा चाहिँ अनुसन्धानले पुष्टि गरिसकेका छ। ल, त्यस पछाडि आएर 17 नम्बरमा यसमा मुस्ताङ पनि थप्न चाहिँ थप्नुहोस् है, कातममु भनेर थप्नुहोस्, मुस्ताङ पनि उल्लेख गरेको छ, मुस्ताङ। कोइला, कोइलाको दाम, दाम सका चौची, दाम सका चौची भनेर सम्झिने। दा भनेको दाङ, अनि मकवानपुर, सल्यान, काठमाडौँ उपत्यका, अनि चितवन, चौतारा। ल, यति चाहिँ तपाईहरुले जान्नै पर्यो है। यति पेट्रोलियम, यति खनिज पदार्थहरू नेपालमा राम्रो सम्भावना पाइएको छ भनेर सम्झिने। दाम सका चौची। ल, त्यस पछाडि आएर निओरेस, निकेल भनौँ न, निकेलको लागि प्रसिद्ध धादिङ है। यो पिएससीले लगभग 75-76 तिर सोधेको भनेर सम्झिने। गेरु भन्ने थाहा छ? गेरु, गेरु, गेरु भनेको सिन्धुपाल्चोकको चौतारा, सिन्धुपाल्चोकको चौतारा, चौतारा है। गेरु, एउटा गेरु वस्त्र भन्छ, गेरु वस्त्र भनेको अर्कै हो है, यो चाहिँ धातु। अनि 20 नम्बरमा कोबाल्ट, कोबाल्ट, कोबाल्ट भन्ने धातु गुधपा अर्घाखाँचीतिर भनेर सम्झिने। गुधपा अर्घाखाँची, गुधपा अर्घाखाँचीतिर भनेर सम्झिने। गु भने गुल्मी, धनकुटा, पाल्पा, अर्घाखाँची, अर्घाखाँची है। ल, ओके। अब नेपालका केही भौगोलिक क्षेत्रहरू, नेपालका केही भौगोलिक क्षेत्र तिनका विशेषता भनेर हेरौँ त।
ल, नेपालको मरुभूमि, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला मुस्ताङ हो। किन भनिन्छ भनेर हामीले चर्चा गरिसक्यौँ। नेपालको श्रीलङ्का, नेपालको श्रीलङ्का भनेर चिन्ने भौगोलिक क्षेत्र कोशी टप्पु, कोशी टप्पु। नेपालको स्विट्जरल्यान्ड, नेपालको स्विट्जरल्यान्ड जिरी दोलखा, जिरी, जिरी दोलखा। नेपालको कतार, नेपालको कतार भनेर दैलेखलाई चिनिन्छ। नेपालको फोकल्यान्ड, नेपालको फोकल्यान्ड टापु भनेर, नेपालको फोकल्यान्ड टापु भनेर कुन स्थानलाई चिनिन्छ भन्यो भने मोरङको सुन्दर हरैँचा, मोरङको सुन्दर हरैँचा, मोरङको सुन्दर हरैँचालाई चिनिन्छ। त्यस पछाडि आएर नेपालको बनारस भन्यो भने रिडी पाल्पा थाहा छँदैछ। नेपालको बनारस रिडी, रिडी पाल्पा। नेपालको नैनीताल, नेपालको नैनीताल भन्यो भने भैँसालोटन, भैँसालोटन, भैँसालोटन हैन, जसलाई हामी वाल्मीकि आश्रम भनेर पनि चिन्छौँ। त्यसपछि नेपालको दार्जिलिङ, नेपालको दार्जिलिङ र नेपालको काश्मीर, यो दुवै भनेर चिनिने ठाउँ कुन हो भन्यो भने जुम्ला। त्यही भएर धमला दाजुले काजु खाए भनेर सम्झिने। दाजु र काजु दुवै फाइदाजनक छ है। दाजु भनेको दार्जिलिङ जुम्ला, काजु भनेको काश्मीर जुम्ला। नेपालको काश्मीर भनेर जुम्लालाई चिनिन्छ भनेको। त्यस पछाडि आएर नेपालको बाबाधाम, नेपालको बाबाधाम भनेर महोत्तरीको टुटेश्वर, टुटेश्वर महोत्तरी, महोत्तरीको टुटेश्वरलाई चिनिन्छ है, महोत्तरीको टुटेश्वरलाई चिनिन्छ। त्यस पछाडि आएर दुई जिल्लासँग मात्र सिमाना जोडिएका जिल्लाहरू, सिमाना जोडिएका नेपालको दुईवटा जिल्लासँग मात्रै सिमाना जोडिएका जिल्ला कुन कुन हो भने तिनवटा छ। झाकदा, झाकदा, झापा, कञ्चनपुर, झापा, कञ्चनपुर र दार्चुला। यिनीहरूले नेपालभित्रका दुईटा जिल्लालाई मात्रै छुन्छ, अरू चाइना इन्डियालाई छुन्छ हैन, आवश्यकता अनुसार भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर तिनतिरबाट पानीले घेरेको अथवा नदी नालाले तिनतिरबाट घेरेको जिल्ला, सिमाना छुट्याएको जिल्ला कुन हो भन्यो भने ओखलढुङ्गा, ओखलढुङ्गा है। ओखलढुङ्गाको तिन दिशाबाट तिनवटा नदीले घेरेको छ, एउटा दुधकोशी, अर्को तामाकोशी, अर्को लिखु। अनि धेरै भूभाग, धेरै भाग नदीले छुट्याएको अथवा पानीले छुट्याएको, 90% भन्दा धेरै भाग चाहिँ नदीले छुट्याएको जिल्ला कैलाली हो, कैलाली। यो दुईटा पनि कन्फ्युज भइन सक्छ, यसो ख्याल गर्नु होला। अनि भारतको जस्तो नक्सा भएको, भारतको जस्तो नक्सा सङ्खुवासभा, भारतको जस्तो नेपाल के अरे नक्सा भएको सङ्खुवासभा। मिनी नेपाल, मिनी नेपाल भनेको झट्ट हेर्दा नेपाल जस्तै जस्तै भएको, नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला बागलुङ हो, बागलुङ। नेपालको जस्तै नक्सा भएको देश पोर्चुगल हो, नेपाल जस्तै नक्सा भएको, नेपालको जस्तै नक्सा भएको देश कुन हो भने नि पोर्चुगल हो, पोर्चुगल। खुट्टा आकारको चाहिँ जिल्ला, खुट्टा आकारको जिल्ला, खुट्टा आकारको जिल्ला उदयपुर, उदयपुर। ल यिनीहरू यसो सम्झिनु होला है। नेपालको विभिन्न भौगोलिक परिवेश, भौगोलिक चिनारी, भौगोलिक विशेषता र नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ जसलाई नेपालको चेरापुन्जी भनेर पनि चिनिन्छ, लुम्ले, कास्की। अनि काठमाडौँ उपत्यकाको चेरापुन्जी भनेर नेपालको चेरापुन्जी, नेपालको चेरापुन्जी लुम्ले, यो भनेको धेरै पानी पर्ने भएर भने। अनि उपत्यकाको चेरापुन्जी, उपत्यकाको चेरापुन्जी भन्यो भने चाहिँ गोदावरी। काठमाडौँ उपत्यकाको सबैभन्दा धेरै पानी पर्ने ठाउँ गोदावरी है। ल ए हलो आकारको रामेछाप है, थप्नु त हलो, नेपालको हलो आकारको जिल्ला कुन हो भन्यो भने रामेछाप, रामेछाप, हलो आकारको जिल्ला रामेछाप। ल गोदावरी त ललितपुरमा छ भन्नु, अनि उपत्यकामा पर्दैन त ललितपुर। काठमाडौँ उपत्यका भनेपछि काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्ला पर्यो त। ल यति कुराहरू यसो हेर्ने। अनि माथिल्लो सगरमाथा भन्छ, माथिल्लो सगरमाथा भन्यो भने तिनवटा जिल्ला, माथिल्लो सगरमाथाको जिल्ला भनेर तिनवटा जिल्लालाई चिनिन्छ। ओखोसो, ओखोसो भनेर सम्झिने, ओखलढुङ्गा, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु, सोलुखुम्बु, ओखोसो भनेर सम्झिने हैन। दुवै देशलाई चाहिँ छुने, चीन र भारत दुवै देशलाई छुने, चीन र भारत दुवै देशलाई छुने, चीन र भारत दुवै देशलाई छुने जिल्ला, जिल्ला दुईटा, दाता। चीन र भारत दुवै देशलाई छुने स्थानीय तह, छुने स्थानीय तह, यो पनि दुईटा छ। फब्या भनेर सम्झिने, फक्तालुङ गाउँपालिका, फक्तालुङ गापा ताप्लेजुङ र ब्यास गाउँपालिका, ब्यास गापा दार्चुला। ल यो दुईटा भने दा भने दार्चुला, ता भने ताप्लेजुङ है। नेपालको पूर्वी उत्तर पूर्वी कर्नरमा रहेको ताप्लेजुङले चीन र भारत दुवै देशलाई छुन्छ र नेपालको पश्चिम उत्तर पश्चिममा रहेको दार्चुलाले चीन भारत दुवै देशलाई छुन्छ। त्यसै गरी ताप्लेजुङको फक्तालुङ गाउँपालिका, जस्तो यो नेपाल भयो भने यहाँनिरको यसले यताबाट चीन छोयो, यताबाट भारत छोयो, फेरि यहाँनिरको चाहिँ ब्यासले पनि यताबाट चीन छोयो, यताबाट भारत छोयो है। त्यसैले जिल्लाको केसमा पनि त्यही, स्थानीय तहको केसमा पनि त्यही भनेर सम्झिने। अब नेपालको ताजमहल भनेर रिडी पाल्पालाई चिनिन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ हैन। ल त्यो यसो सम्झिनु होला। ल मैले आजलाई यति गरेँ। र नेपालको भूगोल करिब करिब हामीले समेट्नुपर्ने कुराहरू समेट्यौँ है। अब यसो अलि केही खतरा खतरो कुराहरू हेर्नु होला, जस्तो नेपालको विभिन्न भौगोलिक क्षेत्र, अनि अब साइकलको सहर भन्छ होइन, साइकलको सहर धरान, साइकलको जिल्ला चितवन, एक बास्केटको जिल्ला चितवन, पोल्ट्री हबको जिल्ला चितवन भनेर भन्ने गरिन्छ। तर पछिल्लो समय सबैभन्दा धेरै पोल्ट्री उत्पादन भएको जिल्ला चाहिँ काठमाडौँ हो होइन, कुखुरा पालन भएको जिल्ला काठमाडौँ हो। र भन्न चाहिँ एक बास्केटको जिल्ला, पोल्ट्री हबको जिल्ला, पोल्ट्री हबको जिल्ला, त्यस पछाडि साइकलको जिल्ला, साइकलको जिल्ला भनेर चितवनलाई चिन्ने गरिन्छ, चितवन। ल, यति कुराहरू सम्झिने। भोलिबाट हामी विश्वको भूगोल सुरु गर्छौँ है। नयाँ मुलुक भनेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यो पनि टिप्दा हुन्छ। नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। विक्रम सम्वत 1917मा जङ्गबहादुर राणालाई अङ्ग्रेज सरकारले खुसी भएर पुरस्कार स्वरूप दिएको भनेर सम्झिने। नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर है। नेपालले गुमाइसकेको, सुगौली सन्धिबाट गुमाइसकेको भूभाग फेरि प्राप्त गरेको हुनाले नयाँ नेपाल, नयाँ नेपाल अथवा नयाँ मुलुक भनेर, नयाँ मुलुक भनेर चिनिने स्थान बाँके, बर्दिया, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। कहिले त भन्दा विक्रम सम्वत 1917मा, 1917मा। प्रधानमन्त्री को थिए त्यो बेला भने जङ्गबहादुर राणा है, जङ्गबहादुर राणा। राणाहरूबाट खुसी भएर, अङ्ग्रेज चाहिँ खुसी भएर पुरस्कार स्वरूप दिएको है। यसै दिनु उसै दिनु पुरै दिनुपर्छ नि, होइन त? अब यो जम्मै कहाँ पर्छन् त्यो लाग्नु पर्दैन है। अब जम्मै ठाउँ कहाँ पर्छ मलाई पनि थाहा हुन्न नि त। अब डाटा हेर्ने हो, हामीले पनि तथ्याङ्क हेर्ने हो, तथ्याङ्कले भनेको कुरालाई हामीले फलो गर्ने हो।